र उहाँलाई हेर्नको लागि चाहिँ यतिखेर चाहिँ यो ठाउँमा घुम्न आउने पर्यटक आगन्तुकहरू चाहिँ यसरी भिड लागेर चाहिँ उहाँलाई घेरिराख्नु भएको छ। उहाँहरूसँग फोटो खिच्नको लागि चाहिँ एकदमै रिक्वेस्ट गरिराख्नु भएको छ। श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष देवराज लामालाई पनि यो ठाउँमा देख्न सक्छौँ र उहाँ पनि यसरी नाचिराख्नु भएको छ।
चुनाव चिन्ह दुईटा, हाम्रो दुईवटा हात, दाहिने र देब्रे हात, तपाईँको दुईटा हातमा रहेको यो देशको हैन माटो।
दर्शक महानुभावहरू फेरि पनि नमस्कार। आज अहिले हामी यो श्रम संस्कृति पार्कमा छौँ र आज धरानमा चाहिँ श्रम संस्कृति समर्थक सबैजना श्रमदाताहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ आज धरान नगरपालिकाको विभिन्न क्षेत्रमा चुनावी प्रचार प्रसार सँगसँगै सरसफाइको कार्यक्रम गर्नुभएको थियो र उहाँहरूको सरसफाइ अभियान अथवा त्यो प्रचार प्रसारको कार्यक्रम चाहिँ श्रम संस्कृति पार्टीको सचिवालय अथवा धरान 19बाट सुरु भएर अहिले यो श्रम संस्कृति पार्कमा उहाँहरू आइसक्नु भएको छ र एकदमै भिड बढिरहेको छ यो श्रम संस्कृति पार्कको अघिल्लो यो क्षेत्रमा। यहाँ हेर्न सक्नुहुन्छ अगाडिको दृश्यमा धेरैजना श्रम समर्थकहरू चाहिँ यसरी आइराख्नु भएको छ। उहाँहरू सबैजना आज चुनावी प्रचार प्रसार सँगसँगै सरसफाइ कार्यक्रममा सहभागी हुनुहुन्थ्यो। र यसरी अहिले यो एसटिएस गार्डनमा चाहिँ सबैजना प्रचार प्रसार र सरसफाइ काम सकेर चाहिँ यो ठाउँमा आइसक्नु भएको छ। यो अगाडिको दृश्यमा यहाँले देखिराख्नु भएको छ धरानका मेयर हर्क साम्पाङजी अथवा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङजीको पनि उपस्थिति रहेको हामी यहाँ देख्न सक्छौँ। र यो दृश्यमा चाहिँ हामीले भर्खरै जेलमुक्त भएर आउनुभएका श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष देवराज लामालाई पनि यो ठाउँमा देख्न सक्छौँ र उहाँ पनि यसरी नाचिराख्नु भएको छ।
देशको मूल्य बुझ्ने एउटा हर्क साम्पाङ आए, छरिएका नेपाली मनलाई श्रम गर्न सिकाए।
र आज उहाँहरूको विशेष चुनाव प्रचार प्रसार कार्यक्रम सँगसँगै सरसफाइ कार्यक्रम रहेको थियो। धरान नगरपालिकाभित्रका विभिन्न क्षेत्रमा उहाँहरूले चाहिँ यसरी चुनावी पर्चाहरू बाँड्नुभयो, स्टिकर पम्पलेटहरू चाहिँ विभिन्न ठाउँमा उहाँहरूले राख्नुभएको छ।
एउटा हर्क छरिएका नेपाली मनलाई श्रम गर्न सिकाए।
र अहिले सबै प्रचार प्रसार गर्न निस्किनुभएका श्रम समर्थक अथवा हर्क समर्थकहरू चाहिँ यो ठाउँमा आएर यसरी दिल खोलेर नाचिराख्नु भएको छ उहाँहरू।
सबै विदेशीको विदेशीको ऋणबाट देशलाई बचाउन।
र आज स्पेसली यो ठाउँमा अन्य घुम्ने पर्यटनहरू पनि धेरै नै आउनुभएको छ। जे होस् आजको यो श्रम संस्कृति पार्कमा चाहिँ भिजिटरहरू पनि एकदमै धेरै आउनुभएको छ। त्यो सँगसँगै आज यो ठाउँमा चाहिँ यसरी श्रम संस्कृति पार्टीको चुनावी प्रचार प्रसार सँगसँगै सरसफाइ अभियान कम्प्लिट गरेर चाहिँ उहाँहरू पनि यही ठाउँमा आउँदाखेरको अवस्था चाहिँ यहाँनिर एकदमै भिड बढेको छ, एकदमै चहल पहल बाक्लो देखिन्छ। र उहाँहरूले आज बिहानै यो कार्यक्रम चाहिँ बिहानदेखि नै सञ्चालन गर्नुभएको थियो र यो ठाउँमा भर्खर आएर उहाँहरू यसरी खाजा नास्ता पनि भर्खरै खाँदै हुनुहुन्छ।
र दर्शकवृन्दहरू, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष धरानका मेयर हर्क साम्पाङजीले पनि आफ्नो तर्फबाट केही कुराहरू राख्न खोजिराख्नु भएको जस्तो देखिन्छ। यहाँहरूले अगाडिको दृश्यमा देखिराख्नु भएको छ।
पैदल यात्रा थियो जस्तो लाग्यो अलिकति, के थियो? पैदल यात्रै थियो। र तपाईँले चुप लागेर एकछिन सुनिदिनुहोस् है त। ल, 2 मिनट जति मैले कुरा राख्न चाहेँ। सबैलाई धन्यवाद दिन चाहन्छु।
अलि भित्र जान्छ, बाटोमा नबसिनु उता, यहाँ भित्र जान्छ, तपाईँ उता जानु बाटो त्यही हो।
आज हामी धरानका श्रमदाताहरूलाई विशेष गरी मैले जो जति हामीसँग आज सहभागी हुनुहुन्थ्यो उहाँहरूलाई पनि धन्यवाद दिन चाहेँ। 18 लिन्चीबाट चाहिँ नि हामी होइन थुप्रै लामो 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 यात्रा गर्दै यहाँ माथि आयौँ। मसिना भाइ बहिनीहरू गल्नु पनि भयो जस्तो लागेको छ मलाई। को को गल्नु भयो हात उठाउनु त? एकजना गलेछ, अलि अल्छी टाइपको श्रमदाता। ल, केही छैन, हामी गल्नु हुँदैन, कहिले पनि थाक्नु हुँदैन है, जिगदार मान्नु हुँदैन। देश बनाउन निस्केको श्रमदाता कहिले गल्दैन। गल्छ र? गल्छ कि गल्दैन? र यो निर्माण गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र घुम्न आउनेहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले हामीले यता तल, यहाँ तल पनि श्रमदानबाट नै ज्येष्ठ नागरिक पार्क बनाउँदैछौँ। त्यो भनेको चाहिँ हामी बुढाबुढी भइसकेपछि, हाम्रो आमा बाबाको उमेरमा पुगिसकेपछि होइन, हाम्रो जीवन चाहिँ कहाली लाग्दो हुँदो रहेछ, साथी नपाइँदो रहेछ, अनि बोल्न नपाएर मान्छे बिराम हुने मैले थाहा पाएँ। त्यसले गर्दाखेरि सहरभरिका मान्छेहरू वृद्ध वृद्धालाई चाहिँ लिएर हामी यहाँनिर मनोरञ्जन गराउँछौँ फ्री अफ कस्ट। यता छिर्दा चाहिँ अलिकति पैसा तपाईँहरूले तिर्नु परिरहेको छ, तर त्यहाँ चाहिँ फ्री अफ कस्ट हुन्छ। र त्यो ज्येष्ठ नागरिक park, senior citizen recreation park जुन हामी बनाउँदैछौँ, त्यो पार्कमा काम गर्नुहुने हाम्रा श्रम संस्कृति दिदीबहिनी समूहलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ताली बजाएर एकचोटि धन्यवाद दिनुपर्छ होला उहाँहरूलाई। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रा दिदीबहिनीहरूलाई। र हाम्रो विष्णु दिदी हुनुहुन्छ भने एकछिन यता आइदिनुहोस् प्लिज। विष्णु दिदी हुनुहुन्न भने ठिकै छ। के अरे हिँड्दा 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 गल्यो होला होइन? तपाईँहरू गल्नुभयो? म त त्यो माथि डाँडा जाउँ भनेको, फेरि मेरो बैठकले क्या तल धेरै खालको जिम्मेवारी छ। त्यसो भएको कारणले आज हामीले प्रचार मात्रै गरेनौँ, सरसफाइ पनि गऱ्यौँ। र सरसफाइ गर्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। सडकमा फोहोर फाल्दैनौँ हामी, होइन? हामी पानी खान्छौँ, पानीको बोतल होइन झोलामा बोकिराख्छौँ, त्यहाँ फाल्दैनौँ। चाउचाउ खान्छौँ, त्यसको बोतल त्यसको खोल भुइँमा फाल्दैनौँ। हामी त्यस्तो एउटा चाहिँ सरसफाइको नयाँ संस्कृति भनौँ न पनि हामीले पनि बसाउनु पर्नेछ र हामीले काम गरिरहेका छौँ। त्यो कुरामा पनि म सम्पूर्णलाई भन्न चाहन्छु मिडिया मार्फत, जथाभावी फोहोर नफाल्नु। र यसरी हामी अगाडि बढ्नेछौँ, बढिराखेका छौँ भन्ने कुरा मैले धेरै कुरा भनिरहनुपर्छ जस्तो मलाई लागेको छैन। चुनाव आयो भन्छ, चुनावको चिन्ह चाहिँ हाम्रो माटो छ, त्यहाँ देखाउँदै हुनुहुन्छ चुनाव चिन्ह माटो है। हर्क साम्पाङ, त्यो हर्क साम्पाङ जसले बिना पैसाको है, बिना सरकारी बजेटको यस्तो पार्क बनाएर दिन्छ देशलाई, त्यस्तो मान्छे यदि यो देशको प्रधानमन्त्री होस् भन्ने चाहनुहुन्छ भने, जसले होइन तपाईँको चाहिँ जनसहभागितालाई, जनतालाई उठाएर यी सबैजना श्रमदाताहरू हुनुहुन्छ, जो जति तपाईँको चाहिँ यो खालको टी सर्ट लाएर सेतो टोपी लाउन आउनु भएको छ, तपाईँहरूले वर्षौँ वर्ष ढुङ्गा बोक्नु भएको के अरे कुरा छ। धेरै श्रमदाताहरू आज आउनु भएको पनि छैन है, धेरै जसो आउनु भएको छैन जस्तो मलाई लागेको छ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र त्यो खालको मान्छे यो देशको प्रधानमन्त्री होस् भन्ने चाहना नेपाली जनताले राख्छ भने चुनाव चिन्ह माटो है, उनी छ चुनाव चिन्ह। दुईटा हाम्रो दुईवटा हात, दाहिने र देब्रे हात, तपाईँको दुईटा हातकोमा रहेको यो देशको होइन माटो।
चुनाव चिन्ह माटोमा चाहिँ अत्याधिक बहुमतले हाम्रा उम्मेदवारहरूलाई, प्रत्यक्ष उम्मेदवारहरूलाई, समानुपातिक प्रत्यक्ष है दुवैतर्फ तपाईँहरूले चाहिँ भोट हालेर हामीलाई जिताइदिनु होला। त्यस पछाडि यो देश कस्तो बनाउँदो रहेछौँ भन्ने कुरा हामी देखाउनेछौँ। तर अब तपाईँहरूले भोट हाल्नु भएन भने हुँदैन। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यो है, यतिको पार्क बनाउनु परेको भए सरकारी बजेट अरबौँ लाग्दा पनि वर्षौँ वर्षसम्म बन्दैन थियो है। त्यस्तो खालको कक्ष भएको मान्छे हो हामी है। र यहाँ तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु सबैजनालाई, विभिन्न ठाउँबाट पनि आउनुभएको छ। तपाईँहरूलाई पनि मैले यहीँबाट भोट मागेँ, तपाईँको ठाउँमा पनि गएर तपाईँहरूले चुनाव चिन्ह माटोको प्रचार गर्नुहोला, चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ भनेर भन्नुहोला। सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रो छिमेकी मुलुकबाट पनि आउनुभएका आगन्तुक पर्यटकजीहरू हुनुहुन्छ। फोटो खिच्नु पर्यो भनेर भन्दै हुनुहुन्छ। तपाईँहरू फोटो खिच्दा अलिक धेरै समय लाग्छ होला, बैठकमा चाहिँ मैले अलिकति ढिलो भइरहेको कारणले माफी चाहन्छु। मैले नभ्याउँदा मै जस्तो एउटा प्रतिमासँग फोटो खिच्नु भनेर साथीहरूले माथि होइन माथिल्लो चाहिँ उद्यानमा एउटा मेरो प्रतिमा पनि बनाउनु भएको छ है। म आफूलाई एकदम लकी पनि सम्झन्छु, संसारमा यस्तो एउटा व्यक्ति जसको निधन भएको छैन, जसको मृत्यु भएको छैन र पनि उसको शालिग छ, त्यो व्यक्ति हो म है। र त्यो महान श्रमदाताहरू जसले मनकारी श्रमदाताहरू जसले त्यो मूर्ति बनाइदिनु भएको छ, यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म पहिलो व्यक्ति हो क्या, नमरिकनै मेरो चाहिँ शालिग छ है। म पहिलो जस्तो लाग्छ कि अरू पनि छ कि खोइ। त्यो संसारमा त्यस्ता थुप्रै उदाहरणहरू हामीले दिएका छौँ है। काम गरेर विश्व रेकर्ड राख्ने मान्छे पनि हौँ हामी। तपाईँहरू सबैजना श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई सम्झिँदाखेरि साँच्चै नै होला मैले जुनीमा तपाईँहरूको गुण होइन तिर्न सक्दिनँ। सबै कुरामा सधैँभरि मलाई साथ दिइराख्नु भएको छ। देश विदेशमा रहनुहुने लाखौँ करोडौँ हाम्रा समर्थकहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। चुनाव आयो, परदेशमा बस्ने परदेशीले चुनाव चिन्ह माटो आफ्नो परिवारलाई मजाले बुझाउनु होला। विशेष गरी हाम्रा आमा बाबालाई थाहा हुँदैन होइन, भोट चाहिँ हर्क साम्पाङलाई हाल्नु मनपर्छ तर चुनाव चिन्ह चाहिँ अर्को भनिदिन्छ, फेरि एउटा फटाहाले है। हर्क साम्पाङको चुनाव चिन्ह त सूर्य हो भनिदिन्छ, सूर्यमा हालिदिन्छ। हर्क साम्पाङको चुनाव चिन्ह त तपाईँको रुख हो भन्छ, उता हालिदिन्छ है। तपाईँको हलो घन्टी भन्छ, के के छ थुप्रो होइन, तर ती कुराहरू होइनन्। हाम्रो चुनाव चिन्ह चाहिँ तपाईँको माटो हो। त्यो चुनाव चिन्ह देखाउँदै देखाउँदै आज हामीले पदयात्राहरू पनि गरेका छौँ, साथसाथै सरसफाइ पनि भएको छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। भोक लागिरहेको होला, त्यहाँ हाम्रो चाउचाउ र चिउरा होला होइन, तर त्यो पनि सकिसक्यो होला। सकिसक्यो? ए छ, सक्यो भने दिनेशजीलाई हकार्नु है, हकार्नु है उहाँलाई, तर साह्रै धेरै चाहिँ नहकार्नु, फेरि बेचिलो हुन्छ। त्यो छ। र यहाँहरूसँग मैले यति भन्दै बिदा मागेँ। बिदा चाहिँ मागेँ। ल, कोही कसैको मोटरसाइकल अथवा स्कुटर छ भने त्यहाँ मलाई त्यहाँनिर होइन मलाई लिफ्ट दिनुपर्छ होला। र मैले त्यति भन्न चाहेँ। ल, यहाँहरू सबैको जय होस्, देशको जय होस्, जय माटो, जय देश। ल, धन्यवाद, नमस्कार, जय श्रमदान।
तपाईँहरूको गाडी म्याक्स सरको छ, म्याक्सीको त्यहाँ गाडी त्यहाँ छ। यो अघि भर्खर हामीले
म्याक्सीको गाडी छ अरे, म्याक्सीको।
झर्नु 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 तपाईँहरू। हजुर, ओके ओके, धन्यवाद धन्यवाद धन्यवाद। सम्पूर्ण श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म सहयोग दिनुभयो, त्यसको लागि हामी सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
र यसरी चाहिँ आजको यो सरसफाइ सँगसँगै प्रचार प्रसार अभियानको कार्यक्रम यो श्रम संस्कृति पार्कमा सकेर मेयर हर्क साम्पाङजी कार्यपालिकाको बैठकको लागि उहाँ निस्किसक्नु भएको छ र उहाँ चाहिँ अहिले यसरी निस्किनको लागि चाहिँ तयारी अवस्थामा हुनुहुन्छ।
मोबाइल कोसँग छ मेसाबको?
र यसरी उहाँ चाहिँ उहाँसँग गाडी चढेर बाइक मार्फत चाहिँ जानुभएको छ। र उहाँलाई हेर्नको लागि चाहिँ यतिखेर चाहिँ यो ठाउँमा घुम्न आउने पर्यटक आगन्तुकहरू चाहिँ यसरी भिड लागेर चाहिँ उहाँलाई घेरिराख्नु भएको छ। उहाँहरूसँग फोटो खिच्नको लागि चाहिँ एकदमै रिक्वेस्ट गरिराख्नु भएको छ। तर उहाँको समय नभएको कारणले गर्दा उहाँ गाडी चढेर एकदमै जानको लागि तयारी हुनुहुन्छ। तर पनि केही पर्यटकहरूले चाहिँ यसरी भिजिटर्सहरूले चाहिँ उहाँसँग फोटो खिच्नको लागि चाहिँ अनुरोध गरिराखेको हामी देख्न सक्छौँ र उहाँहरूले फोटो पनि खिचिराख्नु भएको छ। र सम्पूर्ण दर्शक महानुभावहरूमा यहाँहरूले आजको यो भिडियो मार्फत आजको चुनावी प्रचार प्रसार कार्यक्रम साथै सरसफाइ कार्यक्रमको चाहिँ जानकारी लिइसक्नु भएको छ भन्दै यो भिडियो मार्फत म पनि बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।